सो अहिले हामीसँग है हाम्रो one of the best YouTuber हाम्रो कालिम्पोङको यसरी बसन्त तामाङ यहाँ आइसक्नु भएको छ।
नमस्ते कालिम्पोङवासीलाई, हजुर सबैलाई एकदम लभ you छ, माया छ है।
नमस्ते। हजुर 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 हजुर।
यसरी नै माया बर्साइराख्नुहोस् हाम्रो दोर्जी तामाङ भ्लगलाई पनि है, हामीलाई पनि, दोर्जी भ्लगलाई पनि है।
यहाँ हाम्रो जोर्डन भ्लग पनि छ है।
नमस्ते।
हजुर, तपाईँलाई एकदमै welcome छ है। हजुर, अन्त यहाँ साथसाथै हाम्रो भरत दा, नमस्कार।
नमस्कार सबै परिवारलाई।
हजुर हजुर एकदमै। अनि यहाँ हाम्रो बसन्त दाको भ्लग पनि एकदमै रमाइलो छ, एकदमै राम्रो। उहाँले धेरै हेल्पफुल हुनुहुन्छ। अनि उहाँको च्यानलमा पनि गएर अलिकति भिजिट गरिदिनु होला, सकेसम्म सब्सक्राइब गरिदिनुहोस् मन परेमा होइन, कि के भन्ने
हजुर, बसन्त भ्लग्स भनेर चाहिँ हजुरले लेख्नु पऱ्यो, आइहाल्छ।
आइहाल्छ त होइन।
हजुर
ल अन्त यहाँ हाम्रो जोर्डन भ्लग पनि छ, उहाँलाई पनि यहाँ हाम्रो साथसाथै बसन्तसँगै हुनुहुन्छ उहाँ पनि, उहाँलाई पनि अलिकति याद गरिदिनुहोस्। यहाँ आउनुहोस्, अन्त उहाँलाई पनि यो गर्नुहोस् है। अन्त त्यस्तो छ, आज उहाँले अलिकति केही रकमहरू हाम्रो यहाँ गुम्बामा डोनेसन अथवा हाम्रो अस्ति दुक ग्याल्सेनको हुनुहुन्थ्यो, दुक ग्याल्सेन हाम्रो यहाँ गुम्बामा नयाँ लगाएको थियो नि त, त्यो गुम्बामा यसरी झुन्डाउने डेकोरेसन गर्नेहरू, त्यो चाहिँ हाम्रो युएसएबाट हो नि, युएसएबाट नुकु फ्यामिली शेर्पा, उहाँ दिदी दुईजनाले, टासी शेर्पा नुकु शेर्पा, उहाँहरूले चाहिँ बसन्त भ्लग र जोर्डन भ्लगसँग चाहिँ यसरी मिठो गफ हुँदै चियापानी भइराखेको छ है।
हजुर, शेर्पा, टासी शेर्पा,
हाम्रो हिसाब किताब पनि सबै भइसक्यो। ल एकखेप फेरि चेस गरौँ न त यहाँ।
हाम्रो दोर्जी लामाले एकदमै मिठो चिया है हाम्रो लागि इन्तजाम गरिदिनु भयो है।
हजुर चेस, हजुर एकखेप चेस गरौँ। हाम्रो यहाँ जोर्डन दासँग पनि एकदमै चेस गर्दै होइन, ल तपाईँहरू पनि चेस लिनुहोस्।
ठोकाइदिन्छ लेन्समा,
वाउ, दामी दामी छ होइन?
एकदमै दामी।
अन्त अब
त्यो झन् योभन्दा दामी झन् अर्को एउटा चिज के होला लु भन्नुहोस्, सबभन्दा दामी थाहा छ?
के होला ल, के होला?
थाहा छैन? कटुक भन्ने क्या
उहाँले चाहिँ मेरो रिङटोनको पुरै, रिङटोन त के अब कलर ट्युनको चाहिँ पुरै ब्याक बाइटिङ गर्नुहुन्छ नि त। म यो छिट्टै हटाउँदैछु अब।
अन्त बस्नु, हाम्रो दोर्जी तामाङ भ्लग्स र मेरो के सिमिलरिटिज छ
के
के छ ल, के छ ल?
गेस गर।
के त्यो त उसलाई सोध्नु पऱ्यो नि, भरत दालाई।
होइन, तिमीलाई सोधेको, दुईजनाको के मिल्दैछ
के अरे किन यसो भन्छौ?
ल छिटो मिलाइहालौँ है।
भन्नु?
ल ल ल,
दुईजनाको बर्थडे सँगै हो।
बर्थडे, ए बर्थडे बर्थडे, यस 29 जुलाई।
ए बर्थडे ओके।
तपाईँ थाहा भयो उहाँको बर्थडे?
अस्ति क्या अस्ति म आएको नि।
हजुर जोडेको नि, म त थाहा पनि थिएन, साँच्चै भनेको मलाई त थाहा पनि थिएन।
ए अँ अस्ति
उहाँ आउनुभएछ, उहाँको बर्थडे रहेछ, मैले ह्याप्पी बर्थडे भनेको थिएँ उहाँलाई। भरे त उहाँको पनि बर्थडे मेरो पनि बर्थडे नै त्यो दिनै ठ्याक्कै पऱ्यो है।
हामीले त बर्थडे चिटहरू त केही पाएन त।
ल सो र अनि आज चाहिँ धेरै भारी भारी मध्येमा यसरी सब्जीहरू डोनेटरहरू यसरी गुम्बामा यसरी चढाउनु भएको छ र आज चाहिँ है। अनि यहाँ हेरिहाल्नुहोस्, एकदमै ड्याम ड्याम छ सागहरू त झन् कति कति। यो खोर्सानी पनि कम छैन, यो त मैले ल्याएको हो। यिनीहरू चाहिँ कतिवटा टमाटरहरूदेखि लिएर घिउ सिबीहरूदेखि लिएर सिमीहरूदेखि लिएर यहाँ हेर्नुहोस्, यो चाहिँ बिहान मैले ल्याएको, यो मैले ल्याएको होला। यहाँतिर हेर्नुहोस्, यो खोर्सानीहरू हेर्नुहोस्, सिमीहरू हेर्नुहोस्, करेलाहरू हेर्नुहोस्, मुलाहरू हेर्नुहोस्, यहाँहरू हेर्नुहोस्, यो प्याजहरू हेर्नुहोस्, आलुहरू टन्नै आज चाहिँ पुरै आएको छ डोनेसन है, टन्नै टन्नै। अन्त यहाँ चामलहरू पनि प्रायः प्रायः यतिहरू चाहिँ नयाँ हो, कतिहरू चाहिँ नयाँ। अन्त दुई बोरा खुसी चामलहरू पनि छ, तेलहरू पनि आएको छ। Thank you so much, तपाईँलाई धेरै धेरै धन्यवाद है। र यहाँ पनि छ, यहाँ सागहरू पनि यति बेसी सागहरू छ, यति लामो लामो सागहरू छ कि आमामामामा। यहाँ हेर्नुहोस् धेरै। यो पनि आज साङ्सेबाट आएको इस्कुस चाहिँ पकाउँदैछ होइन भन्छु, साङ्सेबाट आएको है यो पनि। कति इस्कुस कति बोरा आएको छ हौ?
5 बोरा हो नि, सेतो इस्कुस छ, हरियो इस्कुस छ, सेतो इस्कुस।
5 बोरा त होइन होला है। माम्बो 5 बोरा जस्तो आएको छ भने त अबदेखि चाहिँ साग चाहिँ नराम्रो गरेर खाइन्छ। आम्मामा, के छ होला हौ साग भिग्दै मुला एक बोरा छ अरे भन्छ, अब खै हो कि होइन त्यो पनि होला। ओके हेर्नुहोस् अब ठ्याक्कै पाक्दैछ यहाँनिर चाहिँ अब। ल 11 तारिकको लागि चाहिँ यहाँनिर डान्स हाम्रो गाउँले समाजहरूले चाहिँ यसरी यहाँ के भन्छ नि धमाका रूपमा चाहिँ यसरी डान्सहरू उहाँले पर्फर्म गर्नुहुनेछ है। 11 तारिकको लागि चाहिँ उहाँहरूले सिक्नुहुँदैछ यसरी। ना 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 पारा ल्यायो, पारा ल्यायो, यही हो पारा चाहिँ। ल वाउ, यहाँ भनौँ भने टिचर चाहिँ उहाँ हो सिकाउने, सबै उहाँले सिकाउनु भएको। चलो कतिजना छ तपाईँको स्टुडेन्ट?
12 जना छ।
12 जना। वाउ, हेलो। त्यति हो अहिलेको लागि चाहिँ यतिमै राखिदिन्छु। उहाँहरूको अब डल्लै देखाउनु पनि साह्रो पर्छ नि त, तपाईँहरूले मेरो च्यानलमै हेरिहाल्नुहुन्छ नि, अन्त फेरि सबै हालिदिनु पनि भएन। अन्त उहाँहरूले यस्तो छ सिक्नु हुँदैछ है, ना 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 भन्दै। ओके ल, सो टासी देलेक फ्यापुला, welcome back to Dorji Tamang vlog. र अनि हजुरहरूलाई एकदमै स्वागत छ मेरो च्यानलमा है। र thank you so much, तपाईँहरूले मेरो च्यानललाई धेरै माया गरिदिनु भएकोमा म एकदमै आभारी छु। र आज पनि बाज्राकिलिकिलाया है फुर्पा डुप्चेन भएको अथवा विश्व शान्ति पूजा भएको आज 5 दिन पुगिसकेको छ। यति छिटो 5 दिन पुगेको, अस्तिदेखि तपाईँहरूलाई आउने अपडेट गराइराखेको थियो र आज चाहिँ 5 दिन भइसकेको छ। थाहै छैन कति छिटो बित्यो है। र फेरि पनि म आज तपाईँलाई मण्डलाको दर्शन दिएर है र त्यस्तैहरू केही कुराहरूको म अपडेट दिन चाहन्छु। पहिला फर्स्ट अफ अल चाहिँ तपाईँलाई यहाँ मण्डलाको दर्शन है, तपाईँ राम्रोसँग दर्शन गर्नुहोला। तपाईँहरू आफै यहीँ हुनुहुन्छ भनेर सोच्नु भएर दर्शनहरू गर्नु सक्नुभयो भने एकदमै राम्रो छ। अब यहाँ चाहिँ देवीहरू है, छोपे लामो भनिन्छ, सबै दर्शन। अनि यो अनि अहिले चाहिँ त्यस्तै हो। अब हाम्रोमा यहाँनिर जिरो प्लास्टिक, हामीले प्रायः अब प्लास्टिकको कुराहरू युज गरेको छैन नि त। र प्लास्टिक छैन भने त हुँदैन रहेछ, तर पनि अब प्लास्टिक त हर कुरोमै हुनु त अब भइराखेको इन्भल्भै हुँदो रहेछ। तर पनि अब हामीले कोसिस गर्दैछ अब प्लास्टिकहरू युज नगर्ने। त्यस्तै हामीले यस ताज बेकरीबाट बिस्किटहरू इत्यादि यहाँनिर यस्तोहरू छ है। अन्त यहाँ चाहिँ छोकहरू यस्तोहरू गर्दै गर्नु होला। अन्त म अरू पनि आज के केहरूको हल्का बेलुकासम्मको आज म फेरि जोड्नेछु है। ल सो यहाँनिर चाहिँ अब हिज होलिनेस नामग्याल दावा रिम्पोछे यहाँनिर बस्नुहुनेछ है। अन्त यहाँनिर हाम्रो सबै यहाँ रिम्पोछेहरू ठुल्ठुलाहरू सबैजना यहाँ बसेर यसरी पूजाहरू गर्नुहुनेछ। टासी देले अनि टासी देले मर्निङ ला मर्निङ। नस। यहाँ हेर्नुहोस् यस्तो दामी मौसम, वाह वाह वाह। यहाँ हेर्नुहोस् हिमाल, वाह। ल सो र म चाहिँ अहिले एकछिन बजार जाँदैछु। अहिले चाहिँ मैले ड्राइभ गरेको छैन। यहाँ हाम्रो भाइ छ मुकेश भाइ, हेलो भाइ। यहाँ चाहिँ आज मेरो एसिस्टेन्ट भनौँ न अब एकैछिनको लागि हो, उसलाई लगेर गएको। अलिकति म त अघि बिहान पनि एकखेप आएँ, फेरि पनि जाँदैछु कि आमामा बिजी, अब के गर्ने, आएकै छ बजार चाहिँ। अन्त यहाँनिर चाहिँ हल्का यस्तो छ, जाँदैछ अहिले कालो। यहाँ मेरो फोन पनि आउँदैछ हौ, के हुँदैछ। ल सो अन्त अलिअलि केही सपिङहरू गर्ने, अन्त त्यस्तै छ आजको होइन मुकेश? हजुर ठिकै छ, तिम्रो ड्युटी पनि हुँदैछ? ठिकै छ ल। अन्त हामी बजार जाँदैछ अहिले। वाउ, यहाँनिर चाहिँ इस्कुस चिल्ली हुँदैछ, इस्कुस चिल्ली, वाउ खतरा। यहाँ चाहिँ इस्कुस चाहिँ बोक्रैसँग खुवाएर भयो। यहाँ हेर्नु अब चाहिँ इस्कुस चाहिँ खतरा, यहाँ बोक्रैसँग फ्राई गरेको आज चाहिँ खतरा भयो होला, दामी भयो नि। वाउ है, यहाँ पनि छ फेरि हो खतरा। आज चाहिँ धेरै दिन बादमा इन्ट्री भएको छ। यसको चिल्ली खाएको त खाएको छ नि।
इस्कुस चिल्ली खाने।
तपाईँले पहिला बनाउनु भएको यसको चिल्ली? बनाएको पहिला कहाँ हो? ल खतरा हुन्छ है खतरा आज चाहिँ। यो चाहिँ के हो रहेछ हौ? पापड त होइन त, बैगुन पो रहेछ त। बैगुन भेन्डी पकौडा है खतरा, भेन्डी चप खतरा। तपाईँलाई चाहिँ के छ अरे खासमा चाहिँ? त्यो मलाई अर्कोले दिएको पो त, खोइ कहाँ छ त्यो पनि? हजुर यहाँ चाहिँ काम गर्ने होला है, आज काम गर्ने होला। अहिले चाहिँ ठ्याक्कै लन्च टाइममा चाहिँ खतरै भएको छ नि यहाँनिर। खतरा खतरा। आमामामा, के हो त इस्कुस चिल्ली त कम्ती हालेछ त भाइ।
हजुर, टेस्ट मात्रै गर्छु।
टेस्ट गरेर चाहिँ भन्नु ल। ओके, खोइतिर इस्कुस चिल्ली छैन रहेछ त। ल ठिक छ,
फुको भात हाल्यो नि, फुको भात हाल्यो किन माछाको तल तल लाग्यो कि फुको भातले निकाल्यो नि हौ गाँडा अड्केर।
खतरा है। अँ अम्बै है खतरा, ठिक छ,
दामी दामी सब्जी त खान्छ कति भेराइटी भेराइटी, अब के भन्नु अब खतरा खतरा छ।
खतरा नि है। कोही कोही बेला लाउनुपर्छ त्यस्तो।
हिजोको भन्दा अलिक कम्ती थियो सब्जी, आज हिजो त झन्डै 15वटा जस्तो पुग्यो, आज 11वटा जस्तो थियो।
खतरा नि अन्त खतरा है।
इस्कुस दामी कति त झुक्यो नि, कति त झुक्यो, फाक्सेर छ भनेर।
यहाँहरू चाहिँ सबै चिकन चिल्लीमा चाहिँ उहाँले चिकन अरे इस्कुस चिल्लीमा चाहिँ पुरै यहाँ बिर्सिनु भएछ उहाँले। ल यहाँ चाहिँ खतरा भाँडाहरू धुँदै आफै आफै
भाइ।
मेरो कान्छा भाइ। र अनि आजको भ्लग चाहिँ यहाँसम्म मात्रै छ र त्यस्तो छ आजको भ्लगहरू अलिअलि मिक्स भएको थियो। र भोलि म फेरि हजुरको समक्षमा यसरी पूजाकै भ्लग लिएर उपस्थित हुने नै छु। र आजको चाहिँ डे 5 कम्प्लिट भएको छ र भोलिदेखि 6 दिनमा लाग्नेछ है। 6 दिन भइसक्यो, यति छिटो पूजा सुरु मात्रै भएको 6 दिन भइसकेको छ। र last once again thank you so much for watching. अनि म भोलि फेरि तपाईँकोमा राम्रो भ्लग लिएर म उपस्थित हुने नै छु र मलाई बिदा दिनुहोस्। Okay and bye.